कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज 2082 साल मङ्सिर महिनाको 29 गते, गतेले 29 गते हो, मङ्सिर महिना हो। तर अब नजिकै पुरुषोत्तम मास जेठ महिनामा अधिक मासलाई एक महिना चाहिएको हुँदा तिथिहरू सर्किँदै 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 आएका छन्। एकादशी पौष कृष्ण पक्षको एकादशी तिथि आज, तर गतेले महिनाले मङ्सिरको 29 गते, पुसको एकादशी हामी मङ्सिर महिनामा सुन्दैछौँ। दुईटा मान हुन्छन्, एउटा सौर्यमान, एउटा चन्द्रमान। एउटा सूर्यको गतिले चल्ने महिनामा चाहिँ मङ्सिर चलिरहेको छ, चन्द्रमाले चल्ने महिनाको गतिमा चाहिँ पुस चलेको 11 दिन भइसक्यो। आज एकादशी तिथि मङ्सिर महिनाको 29 गते पौष कृष्ण पक्षको सफला नाम गरेकी एकादशी तिथि। आज पवित्र एकादशी, गरेको कार्यलाई सफल बनाउने वाली सफला नाम गरेकी एकादशी। हामीले थालेका हरेक कार्यहरू सबै सफल हुँदैनन्, तर यी एकादशी श्रद्धापूर्वक व्रत बस्यो भने, श्रद्धापूर्वक कथा सुन्यो भने, श्रद्धापूर्वक यी एकादशीमा दान पुण्य गर्यो भने यी एकादशीले कार्य सफल बनाउने भएकी भएर नाम सफला एकादशी पनि छिन्। नाम अनुसारकै फल दिन्छन् भन्ने पनि होइन, नाम अनुसारको फल त आफ्नो ठाउँमा छ, पापहरू पनि नाश गर्छिन्। ए यिनले त सफल मात्रै पार्ने रहेछन्, पाप नाश गर्ने रहेनछन् कि भन्ने शङ्का मान्नु पर्दैन। सबै फल दिँदा दिँदै हजुरको कार्यलाई सफल पार्न पनि सफल हुन् यी एकादशी, पौष कृष्ण पक्षको एकादशी। आज पौष कृष्ण पक्षको पवित्र एकादशी तिथि, सफला नाम गरिएकी एकादशी, सफला एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। हजुरहरूलाई जानकारी नै छ, व्रतहरूमा उत्तम व्रत हुन् एकादशी व्रत र सनातनी तिथि हुन्, सनातनी व्रत हुन्। सबभन्दा पहिला संसारमा कुन व्रत आरम्भ भयो भनेर भन्यो भने एकादशी व्रत आरम्भ भयो। भगवानकै श्री अङ्गबाट प्रकट भएकी यी एकादशी तिथि भगवानले मेरा भक्त हुन् तर तिम्रा भक्त होइनन् भने ती मेरा पनि भक्त होइनन्, तिम्रा भक्त हुन् तर मेरा भक्त होइनन् भने ती तिम्रा पनि भक्त होइनन्। मेरा भक्त तिम्रा भक्त नभइकन रहन सक्दैनन्, तिम्रा भक्त मेरा भक्त नभइकन रहन सक्दैनन्। वैष्णव हुन् तर एकादशी मान्दैन भने त्यो वैष्णव होइन, एकादशी मान्छ तर त्यो वैष्णव होइन भने एकादशी मानेको फल छैन। उत्पत्तिका एकादशीको प्रसङ्गमै श्री भगवानले वर्णन गरेर बताउनु भएको छ, त्यति महिमा एकादशीको दिनुभएको छ। हामी उनै एकादशीको महात्म्यलाई श्रवण गर्न भनेर बसेका छौँ। पहिला सधैँजसो हामीहरू मूल पाठलाई श्रवण गर्छौँ। मूल पाठ श्रवण गरिसकेपछि हामी यसको महात्म्यलाई श्रवण गर्छौँ। धेरै लामो मूल पाठ पनि छैन, हजुरहरूको झन्डै झन्डै 50-57 श्लोकको मूल संस्कृत पाठ छन्। सर 5-7 मिनटमा सकिन्छ। त्यसपछि म हजुरहरूलाई महात्म्य कथा सुनाउँछु। मूल पाठ सुनेको पनि ठुलो महत्त्व भएको हुँदा मूल पाठमा अल्छी नमान्नुहोला, श्रद्धापूर्वक यसलाई मूल पाठलाई सुनेर अनि त्यसपछि सर म हजुरहरूलाई महात्म्य कथा श्रवण गराउँछु। सधैँ जसो भगवान कृष्णको र युधिष्ठिरको संवाद हो। युधिष्ठिरले प्रश्न गर्ने, श्री भगवानले उत्तर पस्किने एकादशीको महिमा नै छ। युधिष्ठिर महाराज श्री भगवानसँग प्रश्न गर्नुहुन्छ अनि भगवान उत्तर पस्किनुहुन्छ। म मूल पाठलाई प्रथम सुनाउँछु, त्यसपछि नेपालीमा महात्म्य श्रवण गर्नुहोला। युधिष्ठिर उवाच पौषस्य कृष्णपक्षे तु कियमेकादशी भवेत्, किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। एतत् आचक्ष मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात्। तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्तदक्षिणै, यथा तुष्टिर्भवेन् मह्यम् एकादश्या व्रतेन वै। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासर। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृपः। तस्याश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानस। गदितायाश्च वै राजन् एकादश्यो भवन्ति हि। तासामपि सर्वासां विकल्पं नैव कारयेत्। एकादश्या तथाप्यस्या शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्य एकादशीं तव। लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामत नारायणोऽधिदेवोऽस्या पूजयेत्तं प्रयत्नत। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनै। नागानां च तथा शेष पक्षिणां गरुडो यथाः। यथाश्वमेघो यज्ञानां नदीनां जाह्नवी यथा। व्रतानां च तथा राजन् प्रवरैकादशी तिथि। ते जना भरत श्रेष्ठ मम पूज्याश्च सर्वश। हरिवासर संयुक्ता वर्तन्ते ये जना भृशं। सफला नाम या प्रोक्ता तस्या पूजा विधिं शृणु। फलैर्मां पूजयेत्तत्र कालदेशोद्भवैः शुभैः। नारिकेलफलैः शुद्धैः तथा वै बीजपूरकैः। जम्बीरैर्दाडिमैश्चैव तथा पूगीफलैरपि। लवङ्गैर्विविधैश्चान्यै तथा चाम्रफलादिभिः। पूजयेद्देवदेवेशं धूपैर्दीपैर्यथाक्रमं। सफलायां दीपदानं विशेषेण प्रकीर्तितं। रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावद् उन्मीलयन्नेत्रे तावत् जागर्ति योनिषि। एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणुष्व तत्। तत्समो नास्ति वै यज्ञ तीर्थं तत्सदृशं नहि। तत्समं न व्रतं किञ्चिद् इह लोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तप्त्वा च यत्फलं तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलाया कथानकं। चम्पावतीति विख्याता पुरी माहिष्मतस्य च। माहिष्मतस्य राजर्षे चत्वाराश्च भवन् सुता। तेषां मध्ये तु यो ज्येष्ठ स महापापसंयुतः। परदाराभिगामी च वेश्यासङ्गरतः सदा। पितृद्रव्यं स पापिष्ठो गमयामास सर्वशः। असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दक। वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्विधं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृप। नाम्ना स वै लुम्पकं तु कृतवान् अत्यमर्षितः। राजन्निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः। परिवारजनैः सर्वैः त्यक्तो राज्यो भयादितिः। लुम्पकोऽपि तदा त्यक्तः चिन्तयामास एकल। मयात्र किं प्रकर्तव्यं त्यक्तपितृबान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः। दिवा वने चरिष्यामि रात्रौ अपि पितुः पुरः। तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशिः। इत्येवं समतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरात् तस्मात् गतोऽसौ गहनं वनम्। जीवघातकरो नित्यं नित्यं स्तेयपरायण। सर्वं वनचरं तेन मुसितं पापकर्मणः। गृहीतः स परित्यक्तो राज्ञो माहिष्मतेर्भयात्। जन्मान्तरीय पापेन राज्यभ्रष्ट सपापकृत। आमिषा भरतो नित्यं नित्यं वै फलभक्षक। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः। अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिक। देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत्। तत्रैव निवसश्चासौ लुम्पक पापबुद्धिमान्। एवं कालक्रमेणैव वसतस्तस्य पापिनः। दुष्कर्म निरतस्यास्य कुर्वत कर्म निन्दितं। पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिकं। दशमी दिवसे राजन् निशायां शीतपीडित। लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत्तदा। पीड्यमानस्तु शीतेन अश्वत्थस्य समीपत। न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्। पीडयन् दर्शनैर्दन्ता नेवं च गमिता निशि। भानुदयेऽपि तस्याथ न संज्ञा समजायत। लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा। मध्याह्नसमये प्राप्ते संज्ञां लेभे स लुम्पकः। प्राप्तसंगो मुहूर्तेन चोत्थितोऽसौ तदासनात्। प्रस्खलंश्च पदन्यासैः पङ्गुवच्चलितो मुहुः। वनमध्ये गतस्तत्र क्षुत्रिषा पीडितो भवत्। न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः। फलानि भूमौ पतितान् न्याजहार स लुम्पक। यावत् स चागतस्तत्र तावदस्तमगाद्रविः। किं भविष्यति तातेति विललापातिदुःखितः। फलानि तानि सर्वाणि वृक्षमूले न्यवेदयत्। प्रत्युवाच फलैरेभिः प्रियतां भगवान् हरि। उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशिः। तेन जागरणं जातं भगवान् मधुसूदन। फलानां पूजनं मेने सफलायास्तथा व्रतं। कृतमेवं लुम्पकेन ह्यकस्मात् व्रतमुत्तमं। तेन व्रतप्रभावेण प्राप्तं राज्यं मकण्टकम्। पुण्याकुरोदयाद् राजन् यथा प्राप्तं तथा शृणु। ध्रुवे उदयवेलायां दिव्यो अश्वश्चा आजगामः। दिव्यवस्तुपरिवारो लुम्पकस्य समीपत। तस्थौ स तुरगो राजन् वागुवाचा शरीरिणिः। प्राप्नुहि त्वं नृपसुत स्वं साम्राज्यं हतकण्टकं। वासुदेव प्रसादेन सफलाया प्रभावत। पितुः समीपं गच्छ त्वं भुङ्क्ष राज्यमकण्टकं। तथेत्युक्त्वा तसौ तत्र दिव्यरूपधरो भवत्। कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा। दिव्याभरणशोभाढ्य तातं नत्वा स्थितो गृहे। वैष्णवाय दतो दत्तं पित्रा राज्यमकण्टकं। कृतं राज्यं तु तेनैव वर्षाणि सुबहन्यपि। हरिवासरसंलीनो विष्णुभक्तिरतः सदा। मनोज्ञास्तस्य पुत्रास्युर्दारा कृष्णप्रसादतः। ततः स वार्धके प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतः संयतात्मा विष्णुभक्तिपरायणः। साधयित्वा तथात्मानं विष्णुलोकं जगामः। गतकृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति। एवं ये वै प्रकुर्वन्ति सफलैकादशी व्रतम्। इह लोके यशः प्राप्य मोक्षं यास्यन्ति असंशयम्। धन्यास्ते मानवा लोके सफला व्रतकारिण। तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। सफलायाश्च माहात्म्यं श्रवणाद्धि विशाम्पते। राजसूयफलं प्राप्य वसेत् स्वर्गे च मानव। इति भविष्योत्तरपुराणे पौषकृष्णैकादश्या सफला नाम्न्या महात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति, गोविंद दामोदर माधवेति। पौष कृष्ण पक्षको सफला नाम गरेकी एकादशीको मूल पाठ हजुरहरूले श्रवण गर्नुभयो। अब सर र यसका भावार्थ महात्म्य हजुरहरूलाई श्रवण गराउँदछु। युधिष्ठिर महाराजले श्री भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, पुष महिनाको कृष्ण पक्षमा हे गोविन्द के नाम गरेकी एकादशी हुन्छन्, तिनको विधि के हो, त्यो एकादशीमा कुन देवताको विशेष रूपले आराधना गर्नुपर्दछ? एतत् आचक्षु मे स्वामिन विस्तरेण जनार्दन, यो कुरालाई मलाई विस्तारपूर्वक सुनाइबक्सियोस्। यसरी भगवानले युधिष्ठिरको यो बिन्तीलाई सुनिसकेपछि श्री भगवान पनि प्रेमपूर्वक युधिष्ठिरलाई भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र भवत स्नेह कारणात्। हे राजन, तिमीलाई म यो पौष महिनाको कृष्ण पक्षको महात्म्य सुनाउँछु। किन सुनाउँछु? स्नेह कारणात्। तिमीसँग मेरो स्नेह छ, तिमी मलाई मन पर्छौ अथवा तिम्रो मलाई माया लाग्छ। भगवानले माया लागेको भनेको त सानो कुरो होइन। भगवान पाण्डवहरूलाई यति स्नेह गर्नुहुन्छ कि मम प्राणाहि पाण्डव भन्नुहुन्छ। पाण्डवहरू त भगवानका प्राण हुन् अरे। प्राण कसलाई भनिन्छ? जसको बिना बाँच्न सकिँदैन, ऊ बिना त म बाँच्नै सक्दिनँ। जसको प्राण गएर जसमा अड्किएको छ, भगवानको प्राण भक्तमा गएर अड्किएको छ। अझ ती भक्तमध्ये परम भक्त छन् पाण्डवहरू। पाण्डवहरूले भगवानलाई नै सर्वस्व मानेका छन्। त्यही भएर भगवान पनि पाण्डवहरूलाई स्नेह गर्नुहुन्छ। भगवानले मेरो भन्नुभयो भने सकियो। संसारमा भगवानले मेरो भन्नुभयो, गुरुले मेरो भन्नुभयो भने अब उसलाई कुनै कुराको विपत्ति छैन। संसारको विपत्ति गुरुले मलाई मेरो भन्नुभएको त धेरै भइसक्यो, तर पनि दुःखले छोड्या छैन, गरिबीले छोड्या छैन। संसारको विपत्ति त प्रारब्धले भोग्ने हो नि त। गुरुको शरणमा जानुभयो भन्दैमा प्रारब्धै नष्ट हुन्छ भन्ने छैन। नाभुक्तम क्षीयते कर्म कल्पकोटि सतैरपि अरे। जन्म जन्मान्तरदेखि भोग्दै आएको भोगमा आफूले गरेको कुकर्म त गुरुले सट्ठै पोखालिदिने त होइन। गुरुले त अगाडि हुने पापलाई, अगाडि हुने अगतिलाई रोकिदिने हो, तर गरेर आइसकेका पापहरूलाई हल्का पारिदिने पनि हो गुरुले, भगवानले। ठुलो पहाडबाट लड्नु छ भने आलीबाट लडेर, सिँढीबाट लडेर त्यो पापलाई पोखालिदिने हो, कम बनाइदिने हो, कमजोर बनाइदिने हो। तर प्रारब्ध चाहिँ भोग्नै पर्छ। अझ भगवानका भक्तहरूले त झन् धेरै दुःख भोग्न पर्छ भन्छ शास्त्रले। किन भन्दा यही जन्ममा मुक्त भएर जानु छ, यही जन्ममा गति प्राप्त गर्न छ, अर्को जन्मको बचेका पाप पनि यही जन्ममा पखाल्नु छ। केही पापहरू त अर्को जन्ममा भोगाउला भनेर राखेको हुन्छ प्रारब्धले, तर यही जन्ममा भोगाउनु पर्यो। त्यही भएर यहाँ भगवान कति मिठो शब्द बोल्नुहुन्छ, कथयिष्यामि राजेन्द्र भवत स्नेह कारणात्। तिमीलाई म मायाले गर्दा तिमी मेरा प्यारा हौ, तिमी मलाई प्यारा छौ, तिमी मेरा धेरै नै प्यारा छौ, त्यही भएर म तिमीलाई यसको महात्म्य बताउँछु। भगवानले नै प्यारो जुन भगवानका लागि सबै बराबर हो, त्यो भगवानले पनि प्यारो भनेपछि युधिष्ठिर कस्तो हुनुहुन्छ होला, पाण्डवहरूको महिमा कस्तो होला, त्यस्ता प्यारालाई भगवानले बताएको महात्म्य कति प्यारो होला। तेरो एकादशी सबैभन्दा प्यारी तिथि, सबैभन्दा मिठो व्रत, सबैभन्दा भगवानलाई प्यारो व्रत, प्यारालाई प्याराले सुनाएको व्रत, प्यारो व्यक्तिलाई प्यारै राम्रै कुरो सुनाइन्छ। भगवान युधिष्ठिर जस्तो प्यारोलाई पौष कृष्ण पक्षको सफला एकादशी सुनाउँदै हुनुहुन्छ। जति सन्तुष्ट एकादशीको व्रत गर्नाले हुन्छु, त्यति हे युधिष्ठिर दक्षिणा सहित ठुलो यज्ञ गर्नाले पनि म खुसी हुन्न। त्यस कारणले गर्दा हे युधिष्ठिर, ज्ञानी व्यक्तिले, जान्ने व्यक्तिले, मसँग प्रेम गर्ने व्यक्तिले एकादशीको व्रत अवश्य गरोस्। पौष कृष्ण पक्षमा द्वादशीले युक्त भएकी एकादशी जो छिन्, एकादशी मान्दा जहिले पनि दिउँसो 12 बजेसम्म 1 बजेसम्म एकादशी भयो, त्यसपछि द्वादशी लायो भने द्वादशी युक्त एकादशी अति प्यारो भन्नुहुन्छ भगवानले। पौष कृष्ण पक्षे तु द्वादशी या भवे नृपः। त्यस्तो एकादशी मलाई अति प्यारो छ। यसको महात्म्यलाई सुन्नाले सबै पापहरू नष्ट भएर जान्छन्। एकादशीमा कृष्ण पक्ष शुक्ल पक्ष भनेर भेद गर्नु हुँदैन। सुन, मनुष्यको हितको लागि म तिमीसँग पौष महिनाको एकादशीको विधिलाई वर्णन गर्दछु, भन्दछु। एकादशीको नाम सफला हो नि हे युधिष्ठिर। पौष कृष्ण पक्षको एकादशीको नाम सफला हो। यस सफला एकादशीका देवता हुनुहुन्छ नारायण। हामीले एकादशीका कथाहरू सुन्ने गर्छौँ। युधिष्ठिर महाराजले विधि सोध्नुहुन्छ अनि विधिपछि कुन देवता हो भनेर पनि सोध्नुहुन्छ। देवता फेरि उही नारायणै आउनुहुन्छ। कुनैमा दामोदर भगवानको पूजा गर्नु, अब अहिले यहाँ नारायण भगवानको पूजा गर्नु, कुनै एकादशीमा भगवानले नै पद्मनाभ भगवानको पूजा गर्नु। पद्मनाभ भने पनि दामोदर भने पनि नारायण भए पनि कुनै विष्णु भगवानको पूजा गर्नु होइन र विष्णु भगवानको पूजा गर्नु भनिदिए त भइहाल्छ त। अघिल्लो एकादशीमा मोक्षदा एकादशीमा दामोदर भगवानको पूजा गर्नु भन्नुभएको छ। अब अहिले सफला एकादशीमा नारायण भगवानको पूजा गर्नु भन्नुभएको छ। दामोदर र नारायण अलग हो त भन्दा भगवानले विशेष गुण लिएर, विशेष कृपा लिएर अवतार लिनुहुन्छ, रूप धारण गर्नुहुन्छ। नारायणमा विशेष गुण छन्, दामोदरमा विशेष गुण छन्, गोपालमा विशेष गुण छन्। त्यही स्वरूप अनुसारको भगवानले गुण प्रकट गर्नुहुन्छ। जस्तै भगवानको रामावतार भयो, भगवानको कृष्णावतार भयो। कृष्णावतारमा भगवान के भन्नुहुन्छ? सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ। कृष्णावतारमा भगवान कन्डिसन राख्नुहुन्छ, यति गरेर आऊ अनि म तिमीलाई स्वीकार्छु। त्यही भगवान, त्यही नारायण राम बनेर आउँदा कुनै कन्डिसन राख्नुहुन्न, जस्तो छौ जे छौ आऊ। त्यही भएर भगवानका अवतार पनि कुनै अवतार साह्रै दयालु अवतार हुन्छन्, कुनै अवतार भगवानको साह्रै क्रूर अवतार हुन्छन्। परशुराम अवतार हातमा बञ्चरो लिएर हिँडिरहनु भएको छ, त्यही भगवान होइन र। कतै क्रूर हुने, कतै दयालु हुने, कतै मर्यादा हुने, कतै नक्कले हुने, भगवानले आफ्नो रूप अनुसार गुण प्रकट गर्नुहुन्छ। त यहाँ नारायण भगवान सफला नाम गरी एकादशीमा भगवान नारायणको पूजा गर्नु। नारायण भगवानको पूजा किन गर्नु त भन्दाखेरि अकाम सर्वकामो वा मोक्ष काम उदारधि, सबै कुराको प्राप्ति चाहने हो भने नारायणकै आराधना गर्नुपर्छ। नाम सफला छिन्, हर कार्यमा सफल दिनको लागि त नारायणकै गुणलाई प्रयोग गर्नु पर्यो नि। त्यही भएर नारायण देवता हुनुहुन्छ, यत्नपूर्वक पूजा गर्नुपर्दछ। एकादशीको विधि पूजा गर्नुपर्दछ, राम्रोसँग एकादशीको दिनमा आराधना गर्नुपर्छ। नागहरूमा जसरी शेषहरूमा, नागहरूमा जसरी शेष नाग ठुला हुन्, पक्षीहरूमा जसरी गरुड ठुला हुन्, नागानाम च यथा शेष पक्षिणाम गरुडो यथा यथा अश्वमेधो यज्ञानाम, यज्ञहरूमा सबभन्दा ठुलो यज्ञ अश्वमेध यज्ञ हो। नदीहरूमा सबभन्दा ठुली नदी जाह्नवी गण्डकी नदी, गङ्गा नदी हुन्। व्रतहरूमा सबभन्दा ठुलो व्रत भनेको हे राजन, हे युधिष्ठिर, एकादशी व्रत हो। त्यही भएर हे भरत श्रेष्ठ, तिमीले पनि यो एकादशीको व्रत गर्नुपर्दछ, मेरा लागि अत्यन्त प्रिय छिन्। सफला नाम गरेकी एकादशीको दिनमा भगवानको पूजा गर्दाखेरि भगवान भन्नुहुन्छ, देशकालमा उत्पन्न भएका फलहरूले मेरो पूजा गरून्। देशकालमा उत्पन्न भएको फलहरू भनेको हामीले जहिले पनि पूजा गर्दाखेरि आफ्ना बारीमा, आफ्ना वरिपरि, आफ्ना गाउँमा जे जस्ता फलहरू मिल्छन् ती फलहरू भगवानलाई अर्पण गर्दा भगवानलाई प्यारो हुन्छ अरे। बजारबाट किनेर ल्याएको आँप, बजारबाट किनेर ल्याएका राम्रा राम्रा स्याउभन्दा पनि आफ्नै बारीमा फलेका बगेर भगवानलाई प्यारो हुन्छ अरे। भगवान भन्दै हुनुहुन्छ, सफला नाम या प्रोक्ता तस्य पूजां विधि शृणु फलैर्मा पूजये तत्र कालदेशोद्भवै शुभैः। आफ्ना गाउँघरमा देश परिस्थितिमा जस्ता फलपत्र फुलेका छन् त्यही ल्याएर मलाई अर्पण गर्नु। विदेशबाट ल्याएको ड्रागन फ्रुट र हाम्रै आफ्ना घरमा फलेको कटहर भगवानलाई कटहर प्यारो हुन्छ अरे। देशकाल अनुसारको फल अर्पण गरेर भगवानलाई पूजा गर्नु। के के फुलले पूजा गर्नु? नरिवलले पूजा गर्नु, ज्यामिरोले भगवानको पूजा गर्नु रे। ज्यामिरो त हाम्रो लोकल गाउँघरतिर पाइन्छ, जमिरोले पूजा गर्नु, अनारले पूजा गर्नु, सुपारीले पूजा गर्नु, आँपका पत्ताले भगवानको पूजा गर्नु, धूपदीपले भगवानको पूजा गर्नु, ज्यामिरो बिमिरोले भगवानको पूजा गर्नु रे। फल टक्राउन पर्यो भने ज्यामिरो, बिमिरो, निबुवा जे भेटिन्छ देशकाल अनुसारको अहिले जे फलेको छ, पुस महिना अब मङ्सिरको लास्ट लास्ट आयो, अहिले पाइने सिजनको फल जे फल भेटिन्छ त्यही फल लगाएर भगवानलाई चढाएर पूजा गर्नु। सफला एकादशीमा दियो बत्ती बालेर रातभरि बत्ती बाल्दा पनि ठुलो महत्त्व भगवान बताउनुहुन्छ। ठुलो दीपदान गर्नु रे भगवानलाई। जबसम्म आँखा खुल्छ तबसम्म मनले रात्रिमा जागरण गर्नु। अब फेरि जागरणको पनि एउटा महत्त्व बताउनु भएको छ भगवानले। आज त म रातभरि सुत्दिनँ भन्यो, जागरण गर्छु भन्यो, अनि झुपु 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 गर्यो, सुत्या होइन के अरे, जागरण बस्या हो। धेरै मान्छेले जागरण कसरी बस्नुहुन्छ, कीर्तन पनि भइरहेको हुन्छ अथवा बत्ती बालेर बस्नु पनि भएको हुन्छ, मोबाइलमा भजन पनि बजा हुनुहुन्छ, जागरण गरेको रातभरि नसुत्ने भनेको, अनि बिचबिचमा यताउता हेऱ्यो अनि फेरि 2 मिनट निदाइहाल्ने, 2 मिनटपछि आँखा खुल्छ, राम हरे राम राम हरे हरे राम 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 हरे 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 राम हरे राम राम राम। त्यसरी होइन अरे भगवान के जबसम्म आँखा खुल्छ तबसम्म मनले रात्रिमा जागरण गर्नु। यावद उन्मिलयन नेत्रम तावत जागर्ति यो निशि। आँखा खोल्न सकुन्जेलसम्म जागरण गर्नु। अब त्यो जबरजस्ती गरेको चाहिँ त्यो आधा मनले गरेको एकादशीको फल मिल्दैन भन्नुहुन्छ भगवानले। तत्समो नास्ति वै यज्ञ तत्तीर्थ सदृशम नहि। त्यही भएर यसको जसले रातभरि जागरण गर्छ त्यसको फल धेरै छ। यसले यो अर्को संसारमा आउनु पर्दैन, योभन्दा ठुलो अर्को व्रत छैन। 5000 वर्षसम्म तपस्या गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल सफला एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। हे राजसिंह, हे भरत, अब म तिमीलाई सफला एकादशीको महात्म्य सुनाउँछु। सुन, सफला एकादशीको व्रत बस्नाले कसलाई के भयो त भनेर त्यो इतिहासमा तिमीलाई सुनाउँछु। श्रूयताम राजशार्दूल सफलाय कथानकम चम्पावती विख्याता चम्पावती ति विख्याता पुरी माहिष्मतस्य च। माहिष्मती नाम गरेको पुरीमा चम्पावती नाम गरेको नगर भयो। माहिष्मती नाम गरेको पुरी, चम्पावती नाम गरेको प्रसिद्ध पुरी छ। माहिष्मत नाम गरेका राजा, ती राजाको चम्पावती नाम गरेको पुरी। भगवान भन्नुहुन्छ माहिष्मत नाम गरेका राजा छन्। ती माहिष्मत नाम गरेका राजाका चारवटा छोरा भए, जसमा जेठो छोरो महापापी भएर निस्कियो। अर्काकी स्त्रीहरूसँग रमण गर्ने, सधैँ वेश्याहरूसँग रत हुने, अनेक प्रकारको धनहरू नष्ट गरिदिने, नित्य खराब वृत्तिमा लागिरहने, वैष्णवहरू ब्राह्मणहरूको देवताहरूको निन्दा गरिरहने, ईदृक विधम तदा दृष्ट्वा पुत्रम माहिष्मतो नृपः, यस्ता प्रकारको कर्म गरेर राजा माहिष्मत छोराबाट साह्रै दुखी छन्। अब हामीले कुकर्म गर्यो भने, व्यवहार नराम्रो गर्यो भने नाम राख्छौँ नि त। राजाले पनि जस्तै कसैले हल्लुडे भन्छन्, कसैले गुवाजे भन्छन्, कसैले के भन्छन्, राजालाई पनि मन नपरेर त्यो छोराको नाम लुम्पक, महाको फटा भनेर जस्तै नामै लुम्पक राखेका छन् राजाले। नामै लुम्पक, नाम्ना सबै लुम्पकम तु कृतवान अत्यमर्षित, नामै लुम्पक राखेका छन्। राजा त आजित भएर त्यो लुम्पक नाम गरेको छोरोलाई राज्यबाट निकालिदिए। अब राजाका डरले, अब राज्यबाट निकालेपछि त बन्धुबान्धवको सहारा हुन्छ, बन्धुबान्धव कहाँ, दिदी कहाँ, फुपू कहाँ, कसै कहाँ गएर बस्थ्यो। राजाका डरले बन्धुबान्धवले पनि त्यागिदिए। अब के गर्ने होला त, सबैले मलाई त्यागे, दाजुभाइले पनि त्यागे, पिताले पनि त्यागे, अब मैले के गर्ने होला भन्ने सोच्न थाल्यो। अब बानी त बिग्रिसकेको छ, मिठो मिठो खाने, वेश्यारत गर्ने, उसको बानी बिग्रिरहेको छ। आफ्नो पिताको त्यो नगरलाई, पुरीलाई, चम्पावती नाम गरेको पुरीलाई त्यागेर वनमा गएर बस्यो। दिनभरि वनमा बस्ने, रातभरि चोरी गर्ने, रातभरि चोरी गरेर लिएर आउने, खानेकुराहरू जम्मा गर्ने, दिनभरि वनमा बस्ने, खाने, रमाइलो गर्ने, हैन, धनसनहरू बेचेर लिएर आउने, यस्तो गर्न थाल्यो। अब त ल हेर्नु, अब दिनभरि वनमा बस्छ, रातभरि गाउँमा जान्छ, चोरी गर्न थाल्छ। यसरी नगरको चोरी गर्ने हिँड्ने, नगरमा भएका मान्छेहरूले राति समात्छन् त्यो लुम्पकलाई, समात्छन्, यसो हेर्छन् राजाको जेठो छोरो, राजाको डरले फेरि छोडिदिन्छन्। जन्मान्तरको पापले गर्दा राज्य भ्रष्ट भएको छ। दिनदिनै जङ्गल जाने, पशुहरूको हिंसा गर्ने, मासुहरू खाने, अनेक प्रकारको मदिराहरू पिउने गर्ने, यसरी गर्न थाल्यो। जङ्गलमा कहाँ बस्थ्यो त यो भन्दा ठुलो पिपलको बुटो, ठुलो पिपलको बुटो, झन्डै झन्डै हजार वर्ष पुरानो पिपलको बुटो, पिपलका बरका ठुला ठुला बुटाहरू हुन्छन्, हजारौँ वर्ष हुन्छन्। अनि त्यो पिपलको बुटोको भित्रपट्टि टोक्रो बनेर गुफा जस्तो बनेको छ, पिपलकै बुटा मुनि भित्रपट्टि। त्यही टोक्रोमा मजाले आसन सासन बिछ्याएर मजाले घर बनाएर बसेको छ। दिनभरि पिपलका टोक्रा मुनि बस्छ, रातभरि चोर्न जान्छ। उसको वासस्थान चाहिँ कहाँ भएको छ त भन्दा श्री भगवान भन्नुहुन्छ उसले बस्ने ठाउँ चाहिँ कस्तो छ, आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य संयत। पिपलको बुट्टामा त भगवान वासुदेवको वास हुन्छ, भगवान वासुदेवकै स्वरूप हो पिपलको बुटो, त्यही पिपलका बुट्टामा नि बसिया छ। वास उसको कहाँ छ?
वासुदेव भगवानको आश्रम, उसको आश्रमै वासुदेव भगवानको सन्निधिमा भएको छ। अश्वत्थो वर्तते तत्र जीर्णो बहुल वार्षिक, धेरै वर्ष पुरानो पिपलको बुट्टामुनि बसेको छ। अब त्योलाई हेर्नु, पुरानो पिपलको वृक्ष छ, देवताको समान छ त्यो। त्यो जङ्गलमा सबभन्दा पुरानो त्यही पिपलको बुटो। अरू सब बुट्टाहरू हुर्केर बढेर बुढा भएर डढेलो लाएर डढेर नयाँ नयाँ पालुवा पलाएर नयाँ नयाँ बुट्टाहरू भइसके, तर त्यो पिपलको बुटो सबभन्दा पुरानो, जङ्गलकै बुढो, अनि त्यो देवताको समान भएको छ। त्यो पापबुद्धि लुम्पक त्यहीँ बसिरहेको छ, त्यहीँ बस्छ, त्यहीँ खान्छ, अनेक निन्दित कर्म त्यहीँ गर्छ। समय बित्दै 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 गयो, जाडो आयो, जाडो आयो, पौषको कृष्ण पक्ष आयो, सफला एकादशीको दिन आयो। त्यही बुटामुनि बसेको लुम्पकलाई दशमीको दिनमा रात्रिमा अब कहाँ चोर्न गएको थियो, चोरेर फर्किँदाखेरि गाउँका अगाडि लखाटे पिटे, कपडा सपडा च्यातिदिए, भाग्दै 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 आयो। आएर त्यही पिपलका बुट्टामुनि बस्यो। अब कपडा सपडा छैनन्, सबै च्यातिदिएका छन्, सानो एउटा लङ्गोटी मात्रै बेरेको छ, कट्टु बेरेको छ, शरीरमा कपडा छैनन्। त्यही बुट्टामुनि आएर, पिपलको बुट्टामुनि आएर दुःखले आत्तिएर सबैले पिटे, लौराले हाने, दौडेर आएर त्यही बुट्टामुनि आएर बेहोस भयो है। अब चाहिँ आँखा पनि खोल्न सकेको छैन। त्यो रातभरि मरेको समान भएर पिपलको बुट्टामुनि बसिरह्यो। ठन्डीले काँपेको छ, थरथर थरथर थर काँपेको छ, पिपलको बुट्टामुनि बसेको छ। राति जाडाले गर्दा दाँत किट्टी छन्, कटकट कटकट कट दाँत कटकटेका छन्। रात बित्यो, यसरी नै दाँत कटकट्याएर कठ्याङ्ग्रिएर उसको रात बित्यो। उसलाई त्यति पनि चेतना आएन। पीडयन दशनैर्दन्तान नेवम च गमिता निशि, दाँतहरू कटकट कटकट पर्दै त्यसको रात बिते। भानुदयो पितस्याथ न संज्ञा समजायत, बिहान भयो, सूर्य उदायो र पनि यसलाई होस आएको छैन, चेत आएको छैन। अब सफला एकादशी, रातभर दशमीको दिनदेखि नै जागरण बसेको छ। एकादशीको दिन आइन्, दिउँसो मध्याह्न काल भयो, दिउँसोतिर 12 बजेतिर यसलाई होस आयो। अलिअलि घामको प्रकाशले गर्दा यसलाई होस आयो। होस आइसकेपछि थोरै घस्रिँदै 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 अलिअलि पाइला चाल्दै चाल्दै लङ्गडो जस्तो भएर हिँडेर प्रस्खलस्य पदन्यासै पङ्गुवत् चलितो मुहु, लड्दै घिसारिँदै लङ्गडो जस्तै हुँदै हुँदै त्यो पिपालको टोक्राबाट नाङ्गै छ। जाडोको दिन, गोडा सार्दै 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 अगाडि गयो। भोक लागेको छ, तिर्खा लागेको छ है। अब शक्ति छैन, हिजोदेखिको भोको छ, कमजोर छ। हातमा भालासाला लिएर गएर जङ्गलमा गएर जीव हत्या गरेर जीवलाई मारेर लिएर आएर पोलेर खान पनि शक्ति छैन, कमजोर भएको छ। न शक्तिर जीवघातस्य लुम्पकस्य दुरात्मनः, शक्ति भएन, बल भएन, सबै थोक गर्ने हो रहेन। अब भुइँमा जे जे फल झरेका थिए, यसो वरिपरि बुट्टाहरू भएका भुइँमा झरेका फलहरूलाई उठाएर ल्यायो। त्यही दुई चारवटा फलहरू के के भेटिन्छन्, बरका दाना, पिपलका दाना, यसो खजुर सजुर जे जे फल थिए अलिअलि बटुलेर पत्तामा हालेर लिएर आयो। त्यो लिएर आएर पिपलको बुट्टामुनि आइपुग्दा जेलसम्म सूर्यास्त भइसक्यो, साँझ परिसक्यो, रात परिसक्यो। त्यो सबै फलहरूलाई वृक्षको फेदमा राख्यो, थपक्क वृक्षको त्यो पिपलको बुट्टामुनि राख्यो। अब दुःख परेको छ, आत्तिएको छ, पेट बाउडिएको छ, जाडो भएको छ, सबैले त्यागेका छन्। मान्छे हो, दुष्ट भए पनि चोर भए पनि त मान्छे हो, अलिअलि बुद्धि त भगवान्ले दिनुभएको छ। साह्रै दुखी भएर विलाप गर्न थाल्यो। हे पिताजी, मैले गल्ती गरेँ भन्न थाल्यो। आफ्ना बाउलाई सम्झिन थाल्यो, आमालाई सम्झिन थाल्यो, रुन थाल्यो। अरे धुरु धुरु रुन थाल्यो दुःख परेर। फलानी भूमो पतितान न्याजहार सलुम्पक यावस्स चा अगतस्तत्र तावस्तत् गमताद रविः। अब त विललाप ती दुखित अरे जोड जोडले रुन थाल्यो। फलानी तत्र सर्वाणी। अब त पितालाई सम्झ्यो, गाउँकालाई सम्झ्यो, दाजुभाइलाई सम्झ्यो, सबैलाई सम्झ्यो। यति मात्रै नभएर भगवान्लाई पनि सम्झ्यो, हरि भगवान्लाई पनि सम्झ्यो। अरे हे भगवान् भन्यो। अरे आपत परेपछि त जनावरले पनि मुन्टो माथि गरेर ऊ गरेर रुन्छन्। माथि कोही न कोही भएर त रोएका होलान्, हामी त ल बुद्धिमानी भयौँ, माथि कोही छैन भन्छौँ। ती जनावर त बिचरा कसरी थाहा भएको होला? ऊ भन्दै माथितिर हेर्ने, जन्म जन्मान्तरदेखि माथिकै सहारा भएको भएर माथि गर्छ। यो पनि अब बिचरा पापी थियो, बदमास थियो, दुखी भएर लाचार भएर हे हरि हे हरि हे भगवान भन्दै रुन थाल्यो, भगवानलाई पुकार्न थाल्यो। अरे प्रत्युवाच फलैरेवी प्रियताम भगवान हरि उपविष्टो लुम्पकस्य निद्राम लेवे नवैनिशि। भगवानलाई टक्र्यायो अनि त्यसपछि गएर रातभरि जागरण गर्यो। एकादशीको दिनमा पनि रातभरि जागरण बस्यो, रात बित्यो, त्यो लुम्पकको रात बित्यो, भोलि बिहान भयो। अब ल हेर्नु, सौभाग्यवश त्यसलाई सफला एकादशी हो भन्ने पनि थाहा छैन। भोकले दुःखले पीडित भएर रातभरि जागरण बस्यो। उसले बिचरा मधुसूदन भगवानले त्यो पिपलका बुटामुनि राखेको फल पिपलका बुटामुनि बसेर जीव हिंसा पनि नगरेर रोएर रातभरि जागरण गरेर बिताएको देखेर मधुसूदन भगवानलाई मनमा दया जाग्यो। ओहो, अब हिंसा पनि गरेका छैन, खाएको पनि छैन, एकादशी पनि हो, मेरै बुटामुनि बसेको छ, मै मुनि बसेको छ भनेर भगवानलाई दया लाग्यो। भगवानसँग के छ र दया? भगवानले जसलाई दया गरिदिनु मन लाग्यो त्यसलाई गरिदिनुहुन्छ के अरे, भगवानको इच्छाको कुरो हो, गरिदिन मन लाग्यो गरिदिनुहुन्छ, जस्तामाथि पनि गरिदिन सक्नुहुन्छ। किन गरेको भन्यो भने एउटा एउटा उपाय देखाइदिनुहुन्छ। रातभरि जागरण गर्यो, मेरा बुटामुनि बसेको छ, रोयो, भगवान भन्यो, अनि अगाडि पाप गरेको थियो त भनेर भगवान भन्यो नि त सबै पोखालियो भनिदिनुहुन्छ। भगवान त सार्वभौम सत्ताको मालिक हुनुहुन्छ, अकर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ। भगवानले उसको पूजालाई स्वीकार गर्नुभयो। फलानाम पूजनम मेने सफलायास्तथा व्रतम तेन व्रत प्रावेण राज्यम प्राप्तम राज्यमकण्टकम तेन जागरणम जातम भगवान मधुसूदन। भगवानलाई प्रसन्नता भयो। बिहान भयो, बिहान हुनासाथ है यस प्रकार लुम्पकले उत्तम व्रत गर्यो, त्यसैको प्रभावले उसलाई राज्य प्राप्त भयो। सूर्य उदय भयो। बिहान भइसकेपछि दिव्य घोडाले युक्त भएका देवताहरू आए। दिव्य घोडा अगाडि आएर उभियो। राम्रो चमचम चमचम चम्किएको घोडा, सुनको चाहिँ घोडाको त्यो गोडामा खुरमा लगाउनेवाला सुनका लगाएका अति दिव्य घोडो अगाडि आएर उभियो। रबे उदय बेलायाम दिव्यो अश्व आजगामह। राम्रो घोडा आइपुग्यो त्यही गुफा अगाडि, त्यही हजुरको पिपलको बुट्टा अगाडि। अनि त्यो लुम्पकले त्यो घोडालाई देख्यो। आकाशवाणी भयो अरे, हे राजपुत्र, अघिसम्म त बाउले दिएको नाम लुम्पक लुम्पक थियो, अब त आकाशवाणीले हे राजाका छोरा, हे राजपुत्र, वासुदेवका प्रसादले गर्दा, सफला एकादशीको प्रभावले गर्दा तिम्रो राज्य निष्कण्टक हुनेछ, तिमीले तिम्रो राज्य पाउनेछौ। राजा माहिष्मतको जेठो छोरो, हक अधिकारले भन्ने हो भने त उसैको राज्य हो, जेठालाई राज्य दिनुपर्ने। बदमास भएको भएर, सङ्गति गलत भएको भएर, चोर फटारको सङ्गति गरेको भएर राजाले निकालिदिएका। राजाले निकालिदिएपछि निक्लिएर गयो। तर पनि मनमा राजा हुने अभिलाषा त थियो। तर यहाँ आकाशवाणीले के भन्छन्, वासुदेव भगवानको प्रसादले गर्दा, सफलाको प्रभावले गर्दा तिमी राजा हुनेछौ, तिम्रो राज्य कहीँ गएको छैन। ल यो घोडामा बसेर तिमी राजाका नजिकमा जाऊ। अब ल हेर्नु, त्यति आकाशवाणी भयो। यो लुम्पकको शरीर पनि दिव्य भयो अरे। अब यतिन्जेल दुब्लो पातलो भएर आत्तिएर बसेको हुँदो आफै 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 शरीर दिव्य भयो, शरीरमा आफै वस्त्रहरू भए, घोडामा चढेर राजा जस्तो भएर दिव्य स्वरूप बनाएर त्यो दिव्य रूपधारी भएर आफ्नो मतिलाई भगवान विष्णुको चरणमा लगाएर दिव्य आभूषणहरूले विभूषित भएर घरमा पुग्यो। राजा माहिष्मतले देखे, लौ न यो त मेरो जेठो छोरो होइन, निधारमा तिलक लगाएको छ त, हेर्दै सौम्य महात्मा जस्तो देखिएको छ त। अस्तिसम्म बाउलाई गाली गर्ने, बाउलाई वास्तै नगर्ने, अहिले गएर घोडाबाट झरेर लम्पसार पर साष्टाङ्ग गर्यो, निधारमा तिलक लगाएको छ, कति राम्रा आभूषण लगाएको छ, बोली कति मिठो छ, राम्रो घोडामा चढेको छ। आफ्नो छोरालाई आएको देखेर ठ्याक्कै हेर्दा परम वैष्णव जस्तो देखिएको छ। मान्छेको हेर्दै, स्वरूप हेर्दै, बोली सुन्दै, मान्छेको हेराइ लगाई खुवाई, मान्छेको चालचलनले नि हो कस्तो दिव्य महात्मा रचन भन्ने थाहा हुन्छ नि त। यसको चालचलन हेराइ सबै चिजहरू परिवर्तन भयो भगवानको प्रभावले, प्रसादले गर्दा। हामीले धेरैलाई देखेका छौँ, जवानी हुँदाखेरि कस्तो फट्याइ गरेर, कस्तो बदमासी गरेर, कस्तो चिज गरेर हिँड्दै गरेका व्यक्तिहरू अचानक भगवानको कृपा भएर अहिले कस्तो दिव्य महात्मा, कति मिठो बोल्ने, कस्तो साधु भएर हिँडेका हामीले धेरै उदाहरणहरू देखेका छौँ। अस्तिसम्म फटाइ फटाइ गर्दै हिँड्थे, चोरी गर्दै हिँड्थे, आजभोलि महात्मा बनेर हिँडेका छन् भनेर भन्न हुन्न। अस्तिसम्म फटाइ गर्दै हिँडेको, बदमासी गर्दै हिँडेको व्यक्ति आज धोती लगाएर चन्दन लगाएर हिँड्ने इच्छा उसमा जाग्यो भने त्यो भगवानको प्रसाद हो भन्ने जान्नुपर्छ। भगवानले त्यता लगाइदिनु भयो, भगवानले लगाइदिएको त्यसलाई। त्यही भएर अब त्यसलाई हिजोको कुरा कोट्याएर, हिजोका उसले गरेका कुकर्महरू, कुगतिहरू कोट्याएर तिनीहरूको अपमान गर्न हुँदैन। सबै मान्छे दुधले धुलेको हुँदैनन्, वैराग्य आउँछ। हामीले धेरै देखेका छौँ। वेश्यावृत्ति गरेर हिँडेका नारीहरू पनि अहिले महासाधु भएर पशुपतिमा मजाले भगवानको जप, हिजोसम्म वेश्यावृत्ति गरेर दुनियाँसँग हिँडे कि अहिले चाहिँ जोगी भइछ भन्न हुन्न। अहिले बजारमा तपाईँको एकजना जेरी भन्ने आएकी छिन् नि, जेरी भन्ने, हिजोसम्म अनेक गीत गाउँदै हिँड्थिन्, अहिले अब कथावाचिका भएकी छन् भन्न हुन्न। हिजोको मती छुट्टै थियो, भगवानको कृपा भयो, आजको मती छुट्टै भयो। भगवानको कथा कीर्तन त सबैले गर्न पाउँछन् नि, जानेका नजानेका सबैले गर्छन्। हो, शास्त्रज्ञ हुनुपर्छ, शास्त्रलाई जान्नुपर्छ। अब उसले 40 वर्षमा आएर उसको मति सुध्रिएर म भगवानको भजन गर्छु, भगवानको कथा भन्छु भनेर भन्यो भने अब बचपनाको जस्तै लघु सिद्धान्त रट्न जान सक्दैन। यसको मतलब अब उसले केही नगर्ने भन्ने त हुँदैन नि त। हिजोका कुरालाई कोट्याएर मान्छेले दोषारोपण, हिजो यस्तो थियो, हिजो यस्तो थियो। भगवानको कृपा कति बेला नै हुनसक्छ। वाल्मीकि कस्ता थिए, भगवानको कृपा भयो ऋषि भए। हिजोका चोर त हुन्ने, डाकु त हुन्ने, मान्छे मार्दै त हिँड्थे नि भनेर भन्न हुँदैन अरे। आज यो भगवानको कृपा प्रसादले गर्दा आकाशवाणी भयो, हे बाबु तँलाई भगवानको प्रसादले गर्दा, कृपा प्रसादले गर्दा वासुदेवको प्रसादले, वासुदेव प्रसादेन सफलाया प्रभावत, भगवानको प्रसादले गर्दा, सफलाको एकादशीको महात्म्यले गर्दा बाबु त जा। त्यस्तो दुष्ट गाउँभरि सबले पिटेका, हिजो गाउँभरि लखाट्थे, कपडा च्यातिदिएर नाङ्गै बनाएर जङ्गल लखाटेका, अब आज स्वरूप राम्रो भएर ज्ञानी भएर हिजो मैले हजुरहरूलाई कति दुःख दिएँ है भनेर हात जोडेर सबैसँग माफ माग्दै हिँडेको छ भनेपछि ए के थाहा अब हिजोको चोर हो के अरे, भोलि पनि त चोरी गर्न सक्छ नि भनेर भगवानको प्रसाद भयो भने मान्छे तुरन्तै के भनेको छ, पङ्गुम लङ्घयते गिरिम मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने त दुष्ट पनि महाको महात्मा भएर निस्किन्छ, महात्मा पनि महाको दुष्ट भएर निस्किन्छन्। कस्ता कस्ता महात्माहरू हामीले देखेका छौँ। साधु भएर बस्थे विद्यार्थी अवस्थामा, पछि त महाको फटा भएर, जड्या भएर, महाको चाहिँ गजेडी भएर निस्केको पनि हामीले देखेका छौँ। भगवान्ले कृपा गर्नुभयो भने त लङ्गडालाई दौडे बनाउनुहुन्छ, दौडीलाई लङ्गडो बनाइदिनुहुन्छ। त्यही भएर भगवानको प्रसाद, भगवान्ले कृपा गर्नुभएछ भनेर भगवानको कृपालाई सम्मान गर्ने हो। यस्ता थिए अहिले त यस्ता भएछन् भनेर टिका टिप्पणी गर्ने होइन। भगवान्ले यस्तो कृपा गर्नुभएछ, ओहो भगवानको नाममा नाटकै गरेर लाग्छ भने पनि ओहो नारायणले नाटकै गर्न भए पनि यस्तो कृपा गरिदिनु भएछ भनेर कृपाको सम्मान गर्नुपर्दछ। राजाका छोरा गए, राजाले पनि ओहो राजा वैष्णव थिए नि त, छोरालाई देख्ने बित्तिकै त्यो पुरानो हिजोको फटा बदमास आज नाटक गरेर यस्तो गरेर आएको त होइनस् नि, मलाई छल गर्न भनेर नरे, भगवान्ले कृपा गर्नुभएछ भन्ने भयो। राजाले तुरन्तै राजा बनाइदिए, निष्कण्टक राज्यको राजा बनाइदिए। हरिवासर एकादशीको नित्य व्रत बस्ने, विष्णु भक्तिमा सदा लीन रहेर भगवान कृष्णको पूजा गर्दै गर्दै यो लुम्पक जो अघि बदमास भएर हिँडेका थिए, यिनले भगवानको भक्तिमा परायण भएर जीवन बिताउन थाले। समय बित्दै बित्दै गयो, वृद्धावस्था आयो। हरिवासर संलीनो विष्णु भक्ति रत सदा मनोज्ञास्तस्य पुत्रास्युर दारा कृष्ण प्रसादत। राम्रा छोराहरू भए, राम्री दुलै भइन्, भगवानको भक्तिमा परायण भएर समय बिताउन थाल्यो। समय बित्दै गयो, यी पनि बुढा भए। यी भगवानको कृपाले जो लुम्पक भएर जङ्गलमा गएथे बुढा भए, वृद्धावस्था भए। आफ्ना छोरालाई राज्यमा बसाएर वनमा स्त्रीका साथमा वनमा गए। वनमा भएर वानप्रस्थी भएर समय बिताउन थाले। आफ्नो आत्मालाई वशमा गरेर भगवानको भजन गर्दै गर्दै भगवान कृष्णको चिन्तन गर्दै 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 अन्तिममा प्राण छोडे। प्राण छोडेपछि त ल हेर्नुहोस्, उनले भगवान कृष्णको दिव्य धामलाई प्राप्त गरे। साधयित्वा तथात्मानं विष्णुलोकम जगामह, भगवानको धामलाई प्राप्त गरे। गत कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति। कहाँ गए त भन्दा जहाँ गइसकेपछि अब केही सोच्नै पर्दैन। जहाँ गइसकेपछि के खाने होला बेलुका, के लाउने होला भोलि, कहाँ जाने होला, के होला, अहिले त यहाँ कति सोच्नुपर्छ, कति सोच्नुपर्छ। खालि सोच्ने मात्रै हो। यहाँ सोच्ने नै के हो? शरीरको लागि सोच्ने, खानेको लागि सोच्ने, त्यहाँ सोच्नै पर्दैन। अरे बुढेसकालमा के होला, पढ्या पनि छैन, लेख्या पनि छैन, मैले त दुःख पाउँछु होला, भोलि खान पाउने हो कि होइन, बिरामी भयो भने कसले हेर्ला, हामीलाई हेर्नु त कति सोच्छ, हाम्रो त कामै सोच्ने। यस्तो भयो भने के होला, यो मान्छेले के गरेको होला, लौ न हिजो त्यसरी हिँडेको थियो, आज यसरी हिँडेको छ, कामै सोचेर भयो भने। वैकुण्ठमा त सोच्नै पर्दैन अरे, के का लागि सोच्ने हो? त्यहाँ भोक लाग्दैन, निद्रा लाग्दैन, तिर्खा लाग्दैन, जाडो होला, सिरक कहाँ ल्याउने होला भनेर सोच्नु परेन। ला अब जाडो आयो, जाडोमा के ओढ्ने होला, पोहोरको सिरक जति सबै खत्तम भइसकेको छ, नयाँ सिरक कताबाट ल्याउने होला, सोचेको सोचै सोचेको सोचै। तर यिनले कस्तो धाम भेट्टाए? गत कृष्णस्य सान्निध्ये यत्र गत्वा न सोचति। त्यहाँ गएर केही सोच्नै पर्दैन, त्यहाँ गएर केही चिन्तै छैन, त्यहाँ जानाले केही चिन्तै हुँदैन, शोक नै हुँदैन, कुनै प्रकारको व्यथा नै हुँदैन। यस्ता प्रकार सफला एकादशीको व्रतले यी लुम्पक नाम गरेको बदमासले पनि अनायासै भगवानको भक्ति गरेको भएर परलोकलाई प्राप्त गरे। त भगवान कृष्ण भन्नुहुन्छ, एवै कुर्वन्ति सफलै एकादशी व्रतम। जसले यो सफला नाम गरेको एकादशीको व्रत बस्दछ, यो लोकमा पनि यश प्राप्त गरेर अन्तिममा मोक्ष प्राप्त गर्दछ युधिष्ठिर। जसले सफला नाम गरेको एकादशीको व्रत बस्दछ ती मनुष्य धन्य छन्, तिनले मोक्ष प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। हे राजन, यज्ञहरूमा सबभन्दा ठुलो यज्ञ भनेको अश्वमेध यज्ञ हो। नदीहरूमा पवित्र नदी भनेकी गङ्गा नदी हुन्। त्यसरी नै व्रतहरूमा सबभन्दा पवित्र व्रत भनेको एकादशी व्रत हो। सफलायाश्च माहात्म्यम श्रवणाद्धि विशाम्पते। हे विशाम्पते, राजसूय फलम प्राप्य बसेत स्वर्गे च मानवः। यसरी सफला नाम गरेको एकादशीको व्रत बस्यो भने उसले यो लोकमा पनि सुख पाउँछ, परलोकमा पनि सुख पाउँछ, उसले दुःख भन्ने कुरा प्राप्त गर्नै पर्दैन। यस्ता प्रकारले श्री भगवान कृष्णले युधिष्ठिरलाई लुम्पक नाम गरेको बदमासले अनायासै झुक्किएर सफला नाम गरेको एकादशी व्रत बस्दाखेरि भगवानको प्रसादद्वारा उसका पहिलाका सारा कुकर्महरूलाई भगवानले पखालिदिएर दिव्य रूप धारण गराइदिएर दिव्य स्वभाव पनि बदलिदिएर, मान्छे मात्रै बदलेर होइन, स्वभाव नै परिवर्तन गरिदिनुहुन्छ।
संसारमा के भन्छन्, नेचर र सिग्नेचर चेन्ज हुँदैन भन्छन् नि। एकचोटि जुन सिग्नेचरको बानी लायो अब त्यो सिग्नेचर बस्यो जिन्दगीभर। नेचर र सिग्नेचर, स्वभाव र हस्ताक्षर एकै नासको हुन्छ। स्वभाव जति गरे पनि बदल्न सकिँदैन भन्छन् मान्छेले। स्वभाव हो दुरतिक्रम अरे। जन्मजात जस्तो स्वभाव लिएर आयो, कसैको झडङ्ग हुने स्वभाव हुन्छ, कसैको लोभी स्वभाव हुन्छ। स्वभाव आमाका गर्भबाट लिएर आउने। आयु कर्मं च वित्तं च विद्या निधनमेव च, यी सबै कुरा आमाका पेटमा हुँदैखेरि फिक्स हुन्छन् अरे। आमाका पेटमा हुँदै यो कतिको रिसा हुने हो, कतिको पढ्ने हो, कतिको आयु, कर्म, वित्त, विद्या, निधन, कहिले मर्ने हो, सबै आमाको पेटमै हुन्छ अरे। स्वभाव जस्तो लिएर आयो त्यस्तै जीवनभर स्वभावलाई जे गरेर पनि बदल्न सकिँदैन। तर भगवानको कृपा भयो भने स्वभावमा पनि परिवर्तन आउँछ। रिसा पनि कति ज्ञानी हुन्छन्, महाका क्रोधी पनि कति ज्ञानी भएका देखिएको छ। भगवानले कृपा गर्नुभयो, भगवानमा भक्ति लाग्यो भने सबभन्दा गाह्रो चिज हो स्वभाव परिवर्तन गर्नु। भगवानले चाहनुभयो भने स्वभाव पनि चेन्ज गरिदिनुहुन्छ। स्वभावै त्यस्तो मान्छे यस्तो भयो, यस्तो त सोचेकै थिएन भन्ने बनाइदिनुहुन्छ। आज लुम्पक नाम गरेको त्यो बदमासको स्वभावै चेन्ज गरिदिएर पवित्र बनाइदिनु भयो। मान्छेलाई अनेक फलानी त यस्ती थिइन् नि, आजभोलि यस्ती भइछन् नि भनेर अनेक शब्द प्रयोग गर्छौँ, त्यस्तो प्रयोग गर्नु हुँदैन। लुम्पक जस्तोलाई पनि भगवान्ले त्यस्तो कृपा गरेर महात्मा बनाइदिनु भयो। यस्ता प्रकारले सफला नाम गरी एकादशीको महात्म्य श्री भगवान्ले युधिष्ठिरलाई सुनाउनु भयो, मैले हजुरहरूलाई सुनाएँ। तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला। तत्व चिन्तन च्यानलको माध्यमबाट विभिन्न महात्म्यहरू श्रवण गर्दै गर्नुहोला।
अब जाडो सुरु हुँदैछ, भोलिबाट हजुरहरूको पुष सङ्क्रान्ति।
यही तत्व चिन्तन च्यानलको माध्यमबाट एक महिनाभरि हजुरहरूलाई धनुर्मासको कथा गोदा देवीले गोदावरी फुल फुल्ने बेलामा गोदावरी देवीले गोदा देवीले श्री भगवान कृष्णको लागि उपासना गरेको एक महिने व्रत, विशेष गरेर श्री वैष्णवहरूले यो व्रतलाई मान्नुहुन्छ। कथा बडा मिठा कथा, गोपीहरूको भावमा गोदा देवी आफूलाई गोपी सम्झिएर सारा गोकुलका गोपीहरूलाई जम्मा गरेर कृष्ण जगाउन जाने, कृष्णसँग पुरुषार्थ माग्ने, जीवनको पुरुषार्थ माग्ने पवित्र कथा धनुर्मासको कथा भोलिबाट चल्नेछ।
मैले हजुरहरूलाई यसै च्यानलको माध्यमबाट सुनाउनेछु, श्रवण गर्नुहोला, आनन्द लिनुहोला भन्दै सफला नाम गरेको एकादशीको हजुरहरूलाई धेरै धेरै शुभकामना। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्रीमन्नारायण।